सम्बिधान दिवस तथा राष्ट्रिय दिवस 2082 को अवसरमा लेटाङ नगरपालिकाले विशेष कार्यक्रमको आयोजना गरेको छ। लेटाङ नगरपालिकाका नगरप्रमुख भूपेन्द्र कुमार लाउतीको अध्यक्षतामा भएको कार्यक्रममा उपप्रमुख कृष्ण कुमारी निरौला, विभिन्न राजनीतिक दलका प्रतिनिधि, जेनजीका अगुवा, नागरिक समाजका प्रतिनिधि, पत्रकार तथा सुरक्षा निकायका अधिकारीहरूको उपस्थितिमा सम्बिधान दिवस तथा राष्ट्रिय दिवस भव्यताका साथ मनाइएको हो। नगर प्रमुख लाउतीले सम्बिधान दिवसको अवसरमा सम्बिधान तथा राष्ट्रिय दिवस 2082 लेखिएको ब्यानर खोलेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख लाउतीले संविधानको मर्म र भावना अनुसार मुलुक र नेतृत्व चल्नुपर्ने र संविधानको रक्षा सबै नागरिकले गर्नुपर्ने धारणा राख्नुभयो। उनले प्रत्येक नागरिकलाई संविधान अध्ययन गर्न उपलब्ध गराउनु सरकारको दायित्व भएको उल्लेख गर्दै आजैदेखि नगरका सबै नागरिकलाई संविधानको किताब वितरण गर्नुपर्ने बताएका थिए। भने समाजका अग्रज, नागरिक समाज, बुद्धिजीवी, प्रशासन र सञ्चारकर्मीहरूलाई संविधानको किताब आंशिक रूपमा वितरण समेत गरेका थिए। कार्यक्रममा शुभकामना मन्तव्यका लागि समग्र राजनीतिक दलका तर्फबाट नेकपा माओवादी केन्द्र लेटाङ नगरका नगर अध्यक्ष भूपेश लिम्बूले संविधान 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलनको उपलब्धि भएको बताएका थिए। उनले वर्तमान जेनजी आन्दोलनमा उठेका मागहरू माओवादीका ऐतिहासिक मागसँग मेल खाने भन्दै आफू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको पक्षमा रहेको स्पष्ट पारेका थिए। नागरिक समाजका अगुवा सीताराम लुइटेलले आफ्नो धारणा राख्दै संविधान कार्यान्वयनमा सबैले समान जिम्मेवारी निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी जेनजीका तर्फबाट रिन्चन तिम्सिनाले संविधानको रक्षा गर्नु सबै नागरिकको कर्तव्य भएको उल्लेख गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा जेनजी सदैव अडिग रहने बताएका थिए। साथै उनले यस अभियानमा सबैको सहयोगको अपेक्षा समेत गरेका छन्। कार्यक्रममा लेटाङ 1 का वडा अध्यक्ष विष्णु कुमार मगर, लेटाङ 3 का वडा अध्यक्ष डम्बरबहादुर राई र लेटाङ 4 का वडा अध्यक्ष रामकुमार श्रेष्ठ लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सहित सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको कार्यक्रमको सञ्चालन लेटाङ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत कृष्णराज राईले गरेका थिए।